फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्कार। आजको भिडियोमा फेरि पनि स्वागत छ र आज हामीले समसामयिकको भाग 2 अर्थात् पार्ट 2 लिएर उपस्थित भइसकेका छौँ र पार्ट 2 तपाईहरू सबैले हेर्नुभएको होला भन्ने विश्वास गरेको छु र पार्ट 2 कस्तो लाग्यो हैन हेरेर कृपया आफ्नो अमूल्य सल्लाह र सुझाव कमेन्ट बक्समा राखिदिनु होला र प्रायःजसो प्रश्नहरू यस्तै यस्तै समसामयिकहरूबाट आउने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहे र अहिलेसम्म पनि हाम्रो च्यानल DS लोकसेवालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ र तपाईहरूलाई लोकसेवा सम्बन्धी कुनै पनि नोट्सको आवश्यकता छ भने तपाईँ हाम्रो डिस्क्रिप्सन बक्समा रहेको वाट्सएप ग्रुपको लिङ्कमा क्लिक गरी तपाईँ हाम्रो वाट्सएप ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ र हामीले त्यही ग्रुपको मार्फत हजुरहरूलाई विभिन्न किसिमको नोट्स हैन सामग्रीहरू चाहिँ प्रदान गर्नेछौँ भन्ने कुरा जानकारी गराउँदै आजको भिडियो सुरुवात गर्न चाहे। आजको समसामयिकको दोस्रो भाग रहेको छ। आजको दोस्रो भागमा चाहिँ हामी केही कुराहरू हेर्नेछौँ हैन। भाग एकमा चाहिँ हामी धेरै कुराहरू हेरिसक्यौँ, आज केही कुराहरू छुटेको छ, छुटेको कुराहरू आज हेर्छौँ र आजको भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरुवात गर्न चाहे। सुरुमा त मिस नेपाल 2025 यो भर्खरै आएको डेटा हो। मिस नेपाल 2025 को हैन कसले जितिन् भन्दाखेरि यो चाहिँ मिस नेपाल 2025 को उपाधि चाहिँ लुना लुइटेल। यसलाई सर्टकटमा चाहिँ के सम्झिन सक्नुहुन्छ भन्दाखेरि लुलु लुलु भनेर चाहिँ यसलाई सम्झिन सक्नुहुन्छ। सर्टकटमा चाहिँ लुलु सम्झेर लुलु भनेर सम्झिन सक्नुहुन्छ। तर यो चाहिँ नितान्त सम्झिनको लागि मात्र बनाएको हो हैन, यसमा चाहिँ अन्यथा नलिनु होला। यो सम्झिनको लागि सम्झिन सजिलो होस् भनेर चाहिँ मैले बनाएको हो। यसलाई कसरी लुलु भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। लुना लुइटेल, यसको पुरा नाम चाहिँ लुना लुइटेल रहेको छ। मिस नेपाल 2025 को उपाधि जित्ने व्यक्ति को भन्दाखेरि लुना लुइटेल हो है। अनि मिस कन्फिडेन्टको उपाधि जित्न सफल प्रगिका छेत्री हुन्। प्रगिका छेत्री मिस कन्फिडेन्टको उपाधि जित्न सफल भएको कहिलेको? 2025 को। यो सबै डेटा के को हो? 2025 मा जितेको उपाधिहरू हुन् है। मिस कन्फिडेन्टको उपाधि प्रगिका छेत्रीले जितेको हो। त्यसै गरी मिस हेल्दी स्किनको उपाधि चाहिँ आरती थापाले जित्यो। आरती थापाले चाहिँ मिस हेल्दी स्किनको उपाधि चाहिँ आरती थापाले चाहिँ जितेको हो। त्यसै गरी face of the इयरको उपाधि चाहिँ Smriti Shrestha. Face of the year 2025 को उपाधि कसले जितेको हो भनेर चाहिँ परीक्षामा प्रश्न आउँदाखेरि हजुरहरूले के उत्तर दिनुपर्छ भन्दा स्मृति श्रेष्ठ है। त्यसै गरी मिस ब्युटिफुल हेयर, यसको सही उत्तर रहेको छ स्वेच्छा थापा। स्वेच्छा थापा चाहिँ मिस ब्युटिफुल हेयरको उपाधि जितेका हुन्। त्यसै गरी मिस ग्रिन भिजनरी यो चाहिँ जगदीश्वरी शाहले जितेको हुन्। त्यसै गरी Miss Nepal popular choice, Miss popular चोइसको उपाधि दीपशिखा नेपालले जितेका हुन् है। हामी यसरी हेर्न सक्छौँ मिस नेपाल 2025 को कुराहरू हैन। यदि हजुरहरूलाई यो नोट्सको आवश्यकता छ भने तपाईँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ र वाट्सएप ग्रुपमा यो नोट्स हामीले चाहिँ सेन्ड गरिदिन्छौँ है। र अब अर्को टपिक हेरौँ, अर्को समसामयिक घटना। अर्को समसामयिक घटना चाहिँ the voice of Nepal season 6 को उपाधि कसले जित्यो? यो चाहिँ प्राप्त गर्ने प्रोसेस पाण्डे हुन्। धादिङको प्रोसेस पाण्डेले the voice of Nepal season 6 को उपाधि जित्न सफल भएको हो। त्यसै गरी फर्स्ट रनर अप खोटाङका रोशन राईले जितेको। फर्स्ट रनर अपको उपाधि खोटाङका रोशन राईले जितेका हुन्। त्यसै गरी प्राप्त नगद राशि चाहिँ 20 लाख हो। 20 लाख नगद राशि प्राप्त गरेको। पाँचौं सिजनको विजेता को थिए? विनोद राई। पाँचौं सिजनको विजेता विनोद राई। तर अहिले छैठौं सिजनको विजेता प्रोसेस पाण्डे हो। अहिलेको प्रश्न सोद्धाखेरि छैठौं सिजनको विजेता सोध्छ, त्यसकारणले गर्दा तपाईँहरू पाँचौं भन्दा पनि छैठौं उपाधि कसले जितेको भन्ने कुरा याद गर्नुहोला। हुन त यो पाँचौं पनि सोध्न सक्छ, सोध्न नसक्ने भन्ने कुरा होइन, तर अहिलेको लागि बढी महत्त्वपूर्ण छैठौं उपाधि the voice of Nepal season 6 को उपाधि कसले जितेको भनेर चाहिँ प्रश्न सोध्न सक्छन्। त्यसकारणले गर्दा यो याद गर्नुहोला। यो चाहिँ प्रोसेस पाण्डे, धादिङको प्रोसेस पाण्डेले चाहिँ the voice of Nepal season 6 को उपाधि जित्न सफल भएको हो। त्यसै गरी प्रथम सिजनका विजेता चाहिँ सिडी विजय राई थिए। पाँचौँ पनि विजय राई, विनोद राई र राई राई छ। हेर्नु यहाँ विनोद राई र यहाँ पनि के अरे विजय राई, यहाँ विजय राई र त्यहाँ विनोद राई छ है। त्यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है। अब अर्को हेरौँ राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 र हैन 2081 को डाटा हो। यो चाहिँ राष्ट्रव्यापी कविता प्रतियोगिता भएको थियो, जसमा चाहिँ प्रथम हुने कवि हिक्मत रावल हुन्। हिक्मत रावल चाहिँ प्रथम हुने कवि हुन्, आछामका हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गरी दोस्रो हुने कवि चाहिँ जीवन आरोही हुन्, उहाँ चाहिँ उदयपुरको हुनुहुन्छ। त्यसै गरी तेस्रो हुने कवि चाहिँ भागीश्वर हुन्, तेह्रथुमका हुन्। यो फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ याद गर्नुहोला, किनभने यो अति नै महत्त्वपूर्ण रहेको छ र परीक्षामा चाहिँ सोध्न पनि सक्छ है। र यसको पुरस्कार राशि चाहिँ प्रथमलाई 50,000, द्वितीयलाई 25,000 र तृतीयलाई 12,500 रुपियाँ रहेको छ है। यसरी तपाईँहरू सम्झिन सक्नुहुन्छ राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 को बारेमा। त्यसै गरी अब अर्को समसामयिक घटना हेरौँ, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 को बारेमा। अन्तर्राष्ट्रिय, यो चाहिँ इन्टरनेसनल बुकर प्राइज हो है। इन्टरनेसनल बुकर प्राइज 2025 प्राप्त गर्ने व्यक्ति चाहिँ लेखक बानु मुस्ताक हुन्। लेखक बानु मुस्ताकले चाहिँ प्राप्त गरेका थिए। भारतका लेखक बानु मुस्ताकले प्राप्त गरेका हुन्। उनी कहाँका व्यक्ति हुन्? भारतका लेखक बानु मुस्ताक है। नाम चाहिँ सम्झिनु होला, लेखक हैन कहाँको हुन् त भन्दाखेरि भारतका हुन्। नाम चाहिँ लेखक बानु मुस्ताक। त्यसै गरी कृति हट ल्याम्प बुकर पुरस्कार जित्ने पहिलो लघुकथा सङ्ग्रह हो हैन। यो चाहिँ उहाँको कृतिको नाम चाहिँ हट ल्याम्प हो, तर यो चाहिँ लघुकथा सङ्ग्रह हो। यो चाहिँ जित्ने लघुकथा सङ्ग्रहले पहिलो पटक बुकर पुरस्कार जितेको हो है। पहिलो पटक बुकर पुरस्कार जित्ने लघुकथा कुन हो भनेर प्रश्न सोद्धाखेरि हट ल्याम्प भन्नुपर्छ हजुरहरूले हैन। र यसको पुरस्कार राशि चाहिँ रु 50,000 पाउन्ड रहेको छ। 50,000 पाउन्ड है, रु होइन, 50,000 पाउन्ड रहेको छ है, 50,000 पाउन्ड है। त्यसै गरी 2024 को पुरस्कार प्राप्त गर्ने उपन्यास चाहिँ यहाँ थोरै टाइपिङ मिस्टेक भएको छ है, म यहाँ पिडिएफमा सच्याउने प्रयास गर्छु है। त्यसै गरी बुकर पुरस्कार अङ्ग्रेजी भाषामा अनुवाद गरिएको उपन्यासलाई दिइन्छ। बुकर पुरस्कार कस्तो उपन्यासलाई दिइन्छ भन्दाखेरि अङ्ग्रेजी भाषामा अनुवाद भई आएका नोभेलहरूलाई चाहिँ बुकर प्राइज दिने प्रावधान रहेको छ। त्यसै गरी अब हामी हेरौँ 97औं अस्कर अवार्डको बारेमा, 2025मा प्रदान गरेको 97 अस्कर अवार्डको बारेमा। यो चाहिँ फिल्मी क्षेत्रलाई चाहिँ दिने गर्ने अवार्ड हो हैन। सर्वोत्कृष्ट फिल्म चाहिँ अनोरा भएको हो हैन। यो पुरस्कार पाएको चाहिँ अनोरा, सर्वोत्कृष्ट फिल्मको अवार्ड भनेर चाहिँ अनोराले प्राप्त गरेको हो। अनोरा चाहिँ फिल्मको नाम हो। त्यसै गरी सर्वोत्कृष्ट अभिनेता चाहिँ एड्रियन ब्रोडीले चलचित्र द ब्रुटलिस्टको अभिनेता एड्रियन ब्रोडीले चाहिँ प्राप्त गरेको सर्वोत्कृष्ट अभिनेता भन्ने उपाधि। त्यसै गरी सर्वोत्कृष्ट अभिनेत्रीको उपाधि चाहिँ माइकी म्याडिसियनले प्राप्त गरेको हुन्। त्यसै गरी सर्वोत्कृष्ट निर्देशकको उपाधि चाहिँ सन बेकर, चलचित्र अनोरा चलचित्रकै सन बेकरले सर्वोत्कृष्ट निर्देशकको उपाधि प्राप्त गरेका हुन्। त्यसै गरी सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय feature film I am still here ब्राजिलको I am still here भन्ने मुभी रहेको छ है। त्यसै गरी छनौट भएको नेपाली चलचित्र साम्बाला छनौट भएको थियो र 96 अस्कर अवार्ड 2024 को विजेता चाहिँ चलचित्र ओपनहाइमर हुन्। यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो, तर अहिले 2025मा आएको होइन 97 अस्कर अवार्डको बारेमा हेर्नु होला। अहिलेको चाहिँ अनोरा हो, योभन्दा अघिको चाहिँ ओपनहाइमर थियो र अहिलेको चाहिँ अनोरा हो। तपाईँहरू हेर्नु होला, राम्रोसँग हेर्नु होला। अब अर्को कुरा हेरौँ हामीले नोबेल पुरस्कार 2024 है। नोबेल पुरस्कारको बारेमा प्राय पटक पटक सोधिरहेको प्रश्न हो, त्यस कारणले गर्दा नोबेल पुरस्कार 2024 को बारेमा हामीले हेर्न अति आवश्यक छ हैन। प्राय कुनै पनि यस्तो परीक्षा छैन जहाँ नोबेल पुरस्कारको बारेमा चाहिँ सोधेको छैन। प्राय नोबेल पुरस्कारको बारेमा एउटा न एउटा क्वेसन सोधेकै हुन्छ, त्यस कारणले गर्दा हजुरहरू याद गर्नुहोला है। पहिला हामी हेरौँ भौतिक विज्ञानतर्फ कसले प्राप्त गरे नोबेल पुरस्कार है। अमेरिकाको जोन जे हफिल्ड र ब्रिटिस क्यान्डेलीका जेफ्री ई हेन्टन हैन। एउटा ब्रिटिसको र एउटा अमेरिकाको। अमेरिकाको जोन जे हफिल्ड र ब्रिटिसको क्यान्डेलीका जेफ्री ई हिन्टनले प्राप्त गरे। किन प्राप्त गरे? उहाँहरूले आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मसिन लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कार गरे बापत प्राप्त गर्नुभयो। त्यसै गरी अब हामी हेरौँ केमिस्ट्रीमा रसायन विज्ञानतर्फ कसले प्राप्त गर्न। सन् 2024 को रसायन विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरेको छ है। 2024 को केमिस्ट्रीतर्फको नोबेल पुरस्कार 3 जनालाई प्रदान गरेको हो। कसले प्राप्त गरे? सुरुमा त अमेरिकाको डेभिड बेकरलाई प्रदान गर्यो। के को लागि? कम्प्युटेसनल प्रोटिन डिजाइन गरे बापत, कम्प्युटेसनल प्रोटिन डिजाइन गरे बापत डेभिड बेकरलाई प्रदान गर्यो। दोस्रो अमेरिकाको जोन एम जम्परलाई प्रदान गर्यो। तेस्रो बेलायतका डेमिस हसाबिसलाई प्रोटिनको स्ट्रक्चर प्रोडक्सन गरे बापत प्रदान गरेको हो है।
अब अर्को चिकित्सा शास्त्र मेडिकलतर्फ कसलाई प्रदान गरेको? फिजियोलोजी र मेडिसिनलाई चाहिँ प्रदान गरेको हो। सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाको भिक्टर एम्ब्रोस र ग्यारी रुपकन। भिक्टर एम्ब्रोस यो याद गर्नुहोला, भिक्टर एम्ब्रोस हैन, भिक्टर एम्ब्रोस र ग्यारी रुपकनलाई चाहिँ मेडिकलतर्फको पुरस्कार प्रदान गरिएको हो है। के को लागि प्राप्त गर्यो त? माइक्रो आरएनए को आविष्कार र अनुवांशिक प्रणालीमा त्यसको भूमिकाको लागि प्रदान गरिएको हो। त्यसैगरी अब अर्को कुरा साहित्यतर्फ कसलाई प्रदान गर्यो? साहित्यतर्फ चाहिँ सन् 2024 को साहित्यतर्फको नोबेल पुरस्कार दक्षिण कोरियाको हो। यो प्रश्न सोधिसकेको छ। हाङकाङ कहाँका थिए भन्दाखेरि दक्षिण कोरियाको। कहाँको व्यक्ति साहित्यतर्फको पुरस्कार प्रदान गरियो भन्ने कुरा चाहिँ सोधिसकेको हो र कसले प्राप्त गर्यो भन्ने कुरा पनि लोकसेवालाई सोधिसकेको प्रश्न हो। त्यस कारणले गर्दा यो अति नै इम्पोर्टेन्ट प्रश्न रहेको छ यो वर्षको लागि चाहिँ है। नोबेल पुरस्कार साहित्यतर्फ चाहिँ हाङकाङले प्राप्त गर्नुभयो र कहाँका हुनुहुन्थ्यो उनी चाहिँ दक्षिण कोरियाका है। के को लागि प्राप्त गरे? ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने काव्यात्मक गद्यको लागि चाहिँ प्राप्त गर्नुभयो उहाँले चाहिँ। त्यसै गरी शान्तितर्फको सन् 2024 को शान्तितर्फको नोबेल पुरस्कार जापानी संस्था निहोन हिडान्क्यो हो। यो चाहिँ कसले, यो पनि प्रश्न सोधिसक्यो, कसले प्राप्त गर्यो शान्तितर्फको नोबेल पुरस्कार, कसले प्राप्त गर्यो है र कुन संस्थाले प्राप्त गर्यो भन्ने कुरा पनि सोधेको प्रश्न हो है। त्यस कारणले गर्दा तपाईँहरू राम्रोसँग हेर्नुहोला, यो प्रश्न फेरि पनि दोहोरिन सक्ने सम्भावना अति नै छ, सम्भावित छ है। कहाँ पुरस्कार चाहिँ जापानी संस्थाले प्राप्त गर्यो? निहोन हिडान्क्यो, व्यक्तिको नाम चाहिँ निहोन हिडान्क्यो रहेको छ है। त्यसै गरी विश्वलाई आणविक हतियार मुक्त बनाउन गरेको प्रयत्न र आफ्नो साक्षात अनुभवको माध्यमबाट चाहिँ उहाँले प्राप्त गर्नुभएको हो। परमाणु हतियार पुनः कहिले प्रयोग गर्नु हुँदैन भन्ने प्रदर्शन गरे बापत उहाँले चाहिँ निहोन हिडान्क्योले शान्तितर्फको नोबेल पुरस्कार 2024 को नोबेल पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसै गरी अब हेरौँ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। सन् 2024 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका डारन सेमोग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सलाई प्रदान गरिएको। कतिजनालाई? 1, 2 र 3, तीनजनालाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेको। के को लागि? संस्था कसरी बन्छन् र तिनीहरूले समृद्धिमा कसरी प्रभाव पार्छन् भन्ने बारे अध्ययन गरे बापत उहाँलाई अर्थशास्त्रतर्फको पुरस्कार नोबेल पुरस्कार प्रदान गरेको हो। अब हामी हेरौँ केही कुराहरू अन्तर्राष्ट्रिय खेलकुदको बारेमा चाहिँ हेरौँ। हामीले प्राइजहरूको बारेमा धेरै हेऱ्यौँ, अब केही कुराहरू अन्तर्राष्ट्रिय खेलकुदको बारेमा पनि हेर्नुपर्छ। यहाँबाट पनि प्रश्न प्राय सोधिरहेको हुन्छ होइन, तर बढी चाहिँ पुरस्कारहरूबाट होइन, केही घटनाक्रमहरूबाट चाहिँ सोधिरहेको हुन्छ होइन। खेलकुदहरूबाट पनि केही कुराहरू त प्राय सोधिरहेकै हुन्छ। त्यस कारणले गर्दा मैले खेलकुद पनि राखेको छु र खेलकुदहरूबाट हेरौँ कस्तो कस्तो प्रश्न आउन सक्छ होइन, र कस्तो कस्तो कुरा अहिले भर्खरै घटेका समसामयिक घटनाहरू हुन्, त्यो कुरा हामी हेर्छौँ। पहिलो रहेको छ मेट्रिक्स फाइट नाइट च्याम्पियन 2025 को भए? विजेता चाहिँ नेपालका रविन्द्र ढाँट चाहिँ भए। उपविजेता चाहिँ भारतका चोङ्गेरेङ कोरेन भए। त्यसै गरी आयोजना चाहिँ भारतको नोइडामा भएको थियो यो है। त्यसै गरी PUBG Mobile Asian Showdown 2025 को विजेता चाहिँ ब्राजिल भए र उपविजेता चाहिँ कोलम्बिया। विजेता चाहिँ ब्राजिल, विजेता भनेको चाहिँ प्रथम के अरे ब्राजिल भयो र उपविजेता भनेको सेकेन्ड कोलम्बिया भयो है। त्यसै गरी आयोजक भनेको चाहिँ इक्वेडर भयो। आयोजक इक्वेडरले गरेको थियो। र टिम सङ्ख्या 10वटा टिम सङ्ख्या थियो। 10वटा टिम सङ्ख्या मध्ये विजेता चाहिँ ब्राजिल बन्यो र उपविजेता कोलम्बिया बनेको थियो। त्यसै गरी आइपिएल 2025 को बारेमा हेरौँ। विजेता आइपिएल 2025 को विजेता आरसिबी हो, जसको पुरा फुल फर्म्स भनेको चाहिँ रोयल च्यालेन्जर्स बेङ्गालुरु हो है। त्यसै गरी उपविजेता चाहिँ पन्जाब किङ्स हो, 6 रनले पराजित गरेको थियो। 6 रनले पराजित भएको थियो होइन, गरेको थियो होइन, भएको थियो। कसले गरेको थियो पराजित चाहिँ आरसिबीले गरेको थियो र यो चाहिँ आरसिबीले पराजित गर्दै पन्जाब किङ्स चाहिँ उपविजेता हुन सफल भएको थियो। कति संस्करण 2025 मा भएको चाहिँ 18 संस्करण हो है। र फाइनल खेल नरेन्द्र मोदी रङ्गशाला अहमदाबादमा चाहिँ भयो। त्यसै गरी सर्वाधिक रन बनाउने चाहिँ साई सुदर्शन हुन्, 759 रन बनाएका थिए। सर्वाधिक रन बनाउने व्यक्ति को हुन्? साई सुदर्शन। यस्तो प्रश्नहरू सोधिरहेको हुन्छ, सर्वाधिक रन बनाउने को हो है? साई सुदर्शन चाहिँ सर्वाधिक रन बनाउने व्यक्ति हुन्। कति रन बनाएका थिए? 759 रन बनाएका थिए। त्यसै गरी सर्वाधिक विकेट लिने खेलाडी चाहिँ प्रसिद्ध कृष्ण हुन्, 25 विकेट लिएका थिए। र आइसिसी च्याम्पियन ट्रफी क्रिकेट प्रतियोगिता 2025 हैन। अब यो अर्को बारेमा हेरौँ। आइसिसी च्याम्पियन ट्रफी क्रिकेट प्रतियोगिता 2025 को बारेमा हेरौँ। विजेता चाहिँ भारत बनेको थियो है। 2025 को विजेता भारत बनेको थियो र उपविजेता चाहिँ न्युजिल्यान्ड बनेको थियो, 4 विकेटले पराजित भएको थियो। र यो संस्करण चाहिँ 2025 को संस्करण नवौं संस्करण रहेको छ र आयोजना पाकिस्तान र युएई सन् 2025 को फेब्रुअरी 19 देखि मार्च 9 सम्म भएको थियो। पाकिस्तान र युएईले आयोजना गरेको थियो र यो कहिलेदेखि कहिलेसम्म भएको थियो? 2025 फेब्रुअरी 19 देखि मार्च 9 सम्म भएको थियो। त्यसैगरी सहभागी टिमको सङ्ख्या चाहिँ 8वटा रहेको छ र सहभागी टिम कुन कुन छ त भन्दाखेरि भारत, न्युजिल्यान्ड, बङ्गलादेश, दक्षिण अफ्रिका, अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड हुन् हैन। जसमध्ये चाहिँ प्रथम विजेता हुन सफल चाहिँ भारत हो र उपविजेता चाहिँ न्युजिल्यान्डले भएको थियो र न्युजिल्यान्ड 4 विकेटले पराजित भएको थियो है। यो संस्करण चाहिँ नवौं संस्करण रहेको छ। यति कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ है। र players of the final Rohit शर्मालाई प्रदान गरेको र सर्वाधिक रन बनाउने व्यक्ति रचिन रविन्द्र हुन्, 263 रन न्युजिल्यान्ड हैन, न्युजिल्यान्डका हुन् हैन, बनाएका थिए। सर्वाधिक विकेट लिने म्याट हनरी हुन्, 10 विकेट लिएका थिए। यो न्युजिल्यान्डकै टिम हो है। त्यसरी आठौं संस्करणको विजेता पाकिस्तान हो। आठौं संस्करण, योभन्दा पहिलाको संस्करणको विजेता पाकिस्तान थिए र दशौं संस्करण सन् 2029 मा भारतले आयोजना गर्ने भएको छ। दशौं संस्करण अब कहिले हुने भन्छ भन्दाखेरि 2029 मा हुन्छ र अब चाहिँ आयोजना कसले गर्छ? भारतले गर्ने भएको छ है। र आइसिसी U19 महिला विश्वकप 2025 को विजेता चाहिँ भारत बन्यो। आइसिसी U19 महिला कप विश्वकप विजेता चाहिँ को भयो? भारत भयो र उपविजेता दक्षिण अफ्रिका भयो, 9 विकेटले पराजित भएको थियो र संस्करण यो चाहिँ दोस्रो संस्करण रहेको छ र आयोजना मलेसियामा भएको थियो है। आइसिसी U19 महिला विश्वकप 2025 आयोजना कहाँ भएको थियो भनेर प्रश्न सोद्धाखेरि हामीले के उत्तर दिनुपर्छ भन्दा मलेसिया है। त्यसैगरी सन् 2030 मा भएको पहिलो संस्करण हैन, पहिलो संस्करण कहिले भएको थियो? 2023 मा भएको थियो है। पहिलो संस्करण 2023 मा, दोस्रो संस्करण 2025 मा र दोस्रो संस्करणको आयोजक मुलुक चाहिँ मलेसिया रहेको छ र पहिलो संस्करणमा विजेता चाहिँ भारत भएको थियो हैन। पहिलो संस्करणको विजेता चाहिँ भारत भएको थियो र अहिलेको विजेता पनि भारत नै छ। अब हेरौँ पहिलो खोखो विश्वकप 2025, पहिलो खोखो विश्वकप 2025 भएको थियो, विजेता चाहिँ भारत, महिला र पुरुष दुवैतर्फ भारत नै विजेता भएको थियो र उपविजेता चाहिँ हाम्रो नेपाल भएको छ। महिला पुरुष दुवैतर्फ उपविजेता चाहिँ हाम्रो नेपाल नै भएको छ है। आयोजना चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो र नेपालले कुनै पनि स्तरको विश्वकप फाइनल खेलेको पहिलो पटक हो। यो चाहिँ नेपालले कुनै पनि विश्वकप विश्व स्तरको फाइनल खेलेको भन्दाखेरि यो चाहिँ पहिलो विश्वकप के खोखो विश्वकप 2025 खेलेको हुन् है र त्यसमा चाहिँ नेपाल उपविजेता हुन सफल भएको हो है। त्यसैगरी सहभागी टिमको सङ्ख्या पुरुषतर्फ 20 र महिलातर्फ 19 थियो। पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वोत्कृष्ट डिफेन्डर र भारतमा मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका हुन् है। त्यसैगरी महिलातर्फ नेपालकी मनमती घानी सर्वश्रेष्ठ डिफेन्डर र भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी घोषित भएको हो। यसरी हाम्रो महत्त्वपूर्ण समसामयिकको भाग 2 पनि अर्थात् पार्ट 2 पनि सकिएको छ र हजुरहरूलाई फेरि पनि म दोहोऱ्याउन चाहे, हजुरहरूलाई कुनै पनि किसिमको नोट्स लोकसेवा सम्बन्धी कुनै पनि सामग्रीको आवश्यकता परे डिस्क्रिप्सन बक्समा रहेको हाम्रो वाट्सएप ग्रुपको लिङ्कमा क्लिक गरी तपाईँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ र त्यहाँबाट हामीले विभिन्न किसिमका नोट्सहरू चाहिँ उपलब्ध गराउँदै आइरहेका छौँ। धेरै व्यक्तिहरूलाई चाहिँ साथीहरूलाई चाहिँ हामीले नोट्स उपलब्ध गराइसकेका छौँ र हजुरहरूलाई पनि नोट्सको आवश्यकता छ भने हजुर हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानल डिएस लोकसेवालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हाम्रो डेली आउने भिडियो हेर्न सक्नुहुन्छ र हामीले डेली रूपमा लोकसेवा सम्बन्धी ज्ञानवर्धक, उपयोगी र एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइराखेको हुन्छ र यसबाट हामीले बनाएको भिडियोबाट लोकसेवाका प्रश्नहरूमा लोकसेवाले सोध्ने प्रश्नहरू धेरै प्रश्नहरू मिलेको पनि हुन्छ। त्यस कारणले गर्दा हाम्रो भिडियोहरू एकदमै उपयोगी हुन्छन् र ज्ञानवर्धक हुन्छन् हैन। नियमित हेर्न हजुरहरूलाई सुझाव दिन्छु भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।